अब आज मात्रै चितवनमा चाहिँ मेरो घरमा बम पड्काउने रे भनेर हल्ला भयो। मेरो घरमा के पनि भएछ भने सबै मेयर रेणु दाहालले हेर्नुपर्छ। कुनै पनि त्यहाँ मेरो धनजनको क्षति भएमा लिनुपर्छ, सिधा कुरा लिनुपर्छ। मन पऱ्यो भने किन मेरो घरमा डोजर के अरे बम पड्काउने?
होला वास्तविकता के
धुर्मुसलाई सोधिदिनुहोस् न, पोहोर 3 अर्ब, यसपालि 4 अर्ब, 4 अर्ब, 1 अर्ब केले बढ्यो? के गर्नुहुन्छ त? मैले अमेरिकाले परिचालन गर्यो भने चाहिँ त्यो युनिभर्सिटी बचाउनै पर्छ भनेर बोल्न नपाउने? भत्किन्छ भनेर छुचो बोलिस् भन्नुहुन्छ मान्छेले, त्यहाँ नराख्ने भनेपछि त्यो भत्काउनै पर्छ। जता भाषा घुमाउनु, त्यहाँ रहँदैन भने पनि भत्किनु त हो होइन। पटक पटक भन्नुभयो, त्यो जहिलेसम्म रोकिन्न नि तहिलेसम्म बोलिरहन्छु, बनाइसक्यो भने त्यो पछि भत्किन्छ मैले भनेको छ। कसरी युनिभर्सिटीको जमिनमा धुर्मुस सुन्तली पुगे जताततै जमिन पाउँदा पाउँदै भन्ने कुरा इतिहास खोतल्नु न, उहाँ गएर खोतल्नु, धुर्मुससँग सोध्नु होइन। अब म मागी नै खाउँ, तपाईँलाई के मतलब र?
गरेर बस्नुहुन्छ भन्,
म देशको सम्पत्ति डुब्छ भने म एउटा परिवार मात्रै बनाएर बस्न सक्दिनँ के? मेरो अवस्था छ, तपाईँले भनेअनुसार म थालमै पैसा सिक्का मागेर बस्नुपर्ने अवस्था छ। रेणु दाहालले मलाई 2 पैसा भनिदिएको छ। पाहुना हो भरतपुरको त मेयर पाहुना हो, चुनावको अघिल्लो दिनसम्म कसैले रूप नदेखेकी मान्छे हो। पावरको भरमा प्रचण्डकी छोरी भएर त्यहाँ लगेर जबरजस्ती चुनावमा उठाइएको त्यो रङ्गशाला 1.5 अर्बमा सिद्धिन्छ अरे। मैले भनिनँ, 1 अर्ब 20 करोडदेखि 1.5 अर्बमा मजाले सिद्धिन्छ अरे।
कसरी सिद्धिन्छ? 4 अर्बको त कुरा पहिले नै
धुर्मुसले त्यो शिलान्यास गरेको दिन 3 अर्ब भने है, 3 अर्ब भनेको बक्काइदा प्रमाण छ अझसम्म भिडियो। एक वर्ष नबित्दै 1 अर्ब मूल्य बढ्यो त्यहाँ। अर्को वर्ष योजना थियो अर्को 5 अर्ब चाहिन्छ भन्ने है, आज 4-4 भनेको छ, 3 को कुरा कहाँ हरायो? मैले बोलेका कुरा मैले चाहिँ गलत बोलेको छु भने त कारवाही गर्ने निकाय छैन र। नेपालीहरू उद्योगकर्मीले कहीँ लगानी गर्न नपाउने, चाइनिजहरूलाई ल्याएर 40 वर्षलाई जमिन दिने नेपालको?
पुरा
यत्रा नेपालीहरू विदेश गएर बसेका छन्, उनीहरूको भविष्यलाई यहाँ बुढेसकालमा बसेर खानका लागि उनीहरूको लगानी गर्दै हुँदैन नेपालमा कल कारखानामा, त्यो रङ्गशालामा उनीहरूको सेयर हाल्दै हुँदैन। म गलत छु भने मलाई पनि त थुनाउ भनिरहेको छु नि त म, कि मलाई थुनाउनु पर्यो कि त्यो काम छोड्नु पर्यो, त्यतिन्जेल त म त बोल्न छोड्दिनँ त। त्यो जमिनमा, त्यो रङ्गशाला भएको जमिनमा टियुकै कुनै पनि ल्याबहरू सञ्चालन गर्न दिने भए दिने, कृषि कलेजलाई नदिने भन्ने रे के पूर्व भिसीले। उसको खल्तीभित्रको पकेटको सम्पत्ति हो त्यो। नगरपालिकाको नाममा बन्ने रङ्गशाला धुर्मुस सुन्तलीले त्यो काम गर्न भएन है। चन्दा उठाउने काम कसैले हुँदैन, चन्दा उठाउने काम गर्नै हुँदैन हो भने मैले उहाँले मन जित्नुभयो, मैले केही गरिनँ, मैले केही गरिनँ, तर मलाई पनि तपाईँले अपराध गर भन्ने, म केही गर्दिनँ, अपराध पनि गर्दिनँ।
अथवा अरूले चाहिँ गर्नुहुने कि ताराजी तपाईँले बरु के गर्नु भएको छ यहाँ त? यस्ता चाहिँ गर्नु पऱ्यो नि बरु काम।
धुर्मुसले त अपराध गरिरहेछ नि त। म जस्तो व्यक्तिलाई साँच्चै भन्नुहुन्छ भने अहिले कहीँ जागिर पनि दिँदैन कसैले पनि है। म नबोली बस्न सक्दिनँ अन्याय देखेर ठाउँमा भने म सरकारी जागिरमा मजाले लोकसेवा नाम निकालेर जागिर खाएर राजीनामा दिएर आएको यस्तै काण्ड परेर व्यक्ति हो। यति भएपछि तँलाई चोइटा चोइटा पारिदिन्छन् पख, तँलाई प्रहरीमा उजुर हालौँ भनेको अलिकति मिलेको छैन पख। म बोलेको गलत छ कि ठिक छ त्यो भन्नुहोस्, मेरा पछाडि को छ नहेर्नुहोस् होइन। मलाई कसैले पैसै दिएर लगाएको छ अरे, के गर्नुहुन्छ त?
ठिक छ, एउटा
1-2 अर्ब कमाउने दाउ थियो, त्यसमा फेल खाए, यो पछि टुङ्गो लाग्यो भने म कमाउन पाउँदिनँ, अहिले कमाएको त एक एक रुपियाँको हिसाब देखाउनु पर्दैन र जति सक्दो यसको टुङ्गो नलाग्दै कमाउने दाउमा हिँडेका छन् धुर्मुस, अरू के पनि होइन। अर्को कुरा हिजो आज डडेलधुरामा पनि जमिन दिएर रहेछ त यिनीहरूलाई है, नमानेकै रहेछ होइन। अनि भैरवाको त कुरा भइ नै हाल्यो, रूपन्देहीको नाम चोरेर ल्याएर त्यहाँ गरेका त त्यो भइहाल्यो, नाम र नक्सा नै सिँगै भनेपछि यिनीहरूले जमिन नपाएको हुन्छ, त्यही जमिन सट्टा भर्ना गरेछ मेयरै बोलिन् होइन, त्यो नपाएको हुन्छ जमिन। उहाँलाई नेपालको एउटा मात्रै भएको युनिभर्सिटीको माया नै छैन। अहिलेसम्म पनि युनिभर्सिटीको प्रश्न चिन्ह वाट त भन्दाखेरि न मेयरसँग छ न धुर्मुससँग छ। मेयरले ढाँटेको जग्गा दिएको भनेर कहीँ जमिन दिएको छैन है। अहिले हामीले धुर्मुसको खुट्टा तानेर पछारेर त्यसलाई बचाउन सक्यौँ भने त्यो हामी सबै नागरिकको सम्पत्ति बच्नेवाला छ। होइन भने त्यो 20 बिघा भनेको क्यान्सर सेल हो, त्यसले चाहिँ 20 बिघाले 300 बिघा नै सिद्ध्याउनेवाला छ त्यहाँ।
ताराजी स्वागत छ हजुरलाई।
हजुर नमस्कार, धन्यवाद।
कुनै पनि नेपालमा विकास गर्ने अथवा विभिन्न आयोजना गर्ने काम सुरु भएपछि प्राय तारा बराल एकदम भाइरल हुने र बाधा व्यवधान गराउने मात्रै तारा बराल आउँछन् भन्ने मान्छे यहाँ पर्ने, केही मान्छे यहाँ त्यस्तो परेको छ। तपाईँलाई त्यस्तो आरोप लाउने पनि छन् नि, के भन्नुहुन्छ?
अब यस्तो हो, मलाई बाधा व्यवधान गर्छ भन्दा नि म के के बोलेँ अनि त्यसको उनीहरूले तथ्यगत खण्डन गर्नुपर्छ के, यो चाहिँ उसको कमजोरी हो, यो कुरा उसको असत्य छ भनेर बोल्नुपर्छ नि त। जसले जे बोलेको छैन त्यो विश्लेषक बुझेको छैन नि, केही नबुझ्ने मान्छे विश्लेषक बनिदिने। मैले बोलेका कुरा मैले चाहिँ गलत बोलेको छु भने त कारवाही गर्ने निकाय छैन र।
त्यो छैन, त्यसो भन्दैमा तपाईँले बोल्दै हिँडिराख्ने मान्छेलाई अप्ठ्यारोमा पारिराख्ने
म तथ्यगत तरिकाले म देश डुब्दैछ भनेर बोलिरहेको छु, चाहे त्यो रङ्गशालाको कुरा हो त्यसै भन्नुभयो होला। अर्को यता अहिले केपी ओली प्रधानमन्त्रीले त्यो औद्योगिक लगानी भन्नुभयो होला होइन, त्यसले नेपाल कति डुबाउँदैछ थाहा पाउनुभएको छ?
विविध छन् नि।
नेपालीहरू उद्योगकर्मीले कहीँ लगानी गर्न नपाउने, चाइनिजहरूलाई ल्याएर 40 वर्षलाई जमिन दिने नेपालको।
त्यो विकासको रूपमा एउटा केही होला नि त सरकारको छलाङ मार्ने कुरा।
50 कि 40 भन्नु। यत्रा नेपालीहरू विदेश गएर बसेका छन्, उनीहरूको भविष्यलाई यहाँ बुढेसकालमा बसेर खानका लागि उनीहरूको लगानी गर्दै हुँदैन नेपालमा कल कारखानामा, त्यो रङ्गशालामा उनीहरूको सेयर हाल्दै हुँदैन। हाइड्रो पावर जापानिज र चाइनिजहरू ल्याउनुपर्छ, इन्डियन ल्याउनुपर्छ। नेपालका हाइड्रो पावरमा नेपालका युवाहरूले खाडीमा गएर बसेका, विश्वमा गएर बसेका तिनीहरूको लगानी गरिदिनु भने त बुढेसकालमा आएर बसेर अलिकति आम्दानीको स्रोत त हुन्छ नि। जवानी भइन्जेल पो विदेश लगिरहेको छन् त, बुढेसकालमा के गर्छन् त नि यहाँ मान्छेले? त्यो गर्नु पर्दैन। यहाँको पैसाले पुगेन भने विदेशी ल्याउने हो नि त विकास गर्नेले। यहाँका युवाले लगानी गर्न नपाइरहेको छ, एउटा हाइड्रो पावर खोल्दाखेरि सेयर हाल्न नपाइरहेको छ होइन, खालि विदेशीलाई किन ल्याउनु पर्यो त नि? पैसा नहुँदाखेरि नेपालीले केही गर्दा सकेनौँ है, अब चाहिँ चाहियो विदेशी भनेर आह्वान गर्ने हो सरकारले विदेशीसँग। तर नेपाल सरकारले के गरिरहेछ भने नेपालीको लगानी पऱ्यो भने देखिन्छ, विदेशीको लगानी पऱ्यो भने जति कमिसन खाए पनि थाहा पाइँदैन, थाहा पाउँदैनन्, कसैले खोजी गर्दैनन्, हिसाब लुकाउन पाइन्छ।
कमिसन खानेको लागि यो सबै नाटक गरेका हुन् त।
सबै कमिसन। चाइनाले यहाँ आएर उद्योग स्थापना गर्ने, 15,000 बिघा उसलाई दिने, 40-50 वर्षको लागि नाफा उसैले कमाएर लाने, तपाईँ र म क्रेता बनिदिने यहाँ भने चाहिँ यहाँका उद्योग धन्दा धाराशायी हुँदैनन्। एउटा एउटा बचेका निजी उद्योग पनि सबै मर्दैनन्। चाइना जस्तो देशले यहाँ जरा गाडेपछि त उसका मान्छे ल्याउने, यहाँ उद्योग इस्टाब्लिस गर्ने है, कति घाटा लाग्छ। बरु केही नभन्नुहोस् न त, त्यो हो क्या मेरो माग।
ठिक छ, तपाईँका मागहरू आइरहेको छन्, तपाईँको एउटा उद्देश्य होला नेपालको नागरिक चेली छोरी बुहारी भएको नाताले। यही धुर्मुस सुन्तलीकै केस क्रिकेट रङ्गशाला एकदम अन्तर्राष्ट्रिय स्तरको विकासका लागि भनेर प्रधानमन्त्री केपी शर्मा ओली विभिन्न नेताहरूले सहयोग गर्छु भनेर उद्घाटन गरिएको चिजलाई पटक पटक तपाईँले त्यसलाई हमला गरिराख्नुहुन्छ। जबकि धुर्मुस सुन्तली त्यता चर्चित लोकप्रिय कलाकारलाई मन पराएर पहिला बस्ती पनि त बनाएकै हो नि, उहाँहरू सफल हुँदै आएर त्यो पनि गरेर जनतालाई देशलाई विकास आर्थिक समृद्धिका लागि 4 अरब बराबरको त्यो बन्दैछ भन्ने कुरामा जनताले उहाँहरूलाई सहयोग पनि गरिरहेछन्। ठाउँ ठाउँमा अहिले पश्चिममा पैसा पनि उठाइराख्नु भएको छ। तर तपाईँ तारा बराल एकजना मात्रै किन उहाँलाई नै मुद्दा हाल्नुपर्ने, उहाँलाई नै तपाईँले चाहिँ अवरोध गर्नुपर्ने, तपाईँले के बुझ्नु भएको छ? तपाईँभन्दा बढी त धुर्मुस सुन्तलीले अरूले बुझेको होला नि त। ल प्रश्न पारिदिनुहोस् त।
पटक पटक भन्नुभयो, त्यो जहिलेसम्म रोकिन्न नि तहिलेसम्म बोलिरहन्छु। बनाइसक्यो भने त्यो पछि भत्किन्छ, मैले भनेको छ। भत्किन्छ भनेर छुचो बोलिस् भन्नुहुन्छ मान्छेले, त्यहाँ नराख्ने भनेपछि त्यो भत्काउनै पर्छ। जता भाषा घुमाउनु त्यहाँ रहँदैन भने पनि भत्किनु त हो होइन। किन जबरजस्ती बनाउँछन्? कतिको लोकप्रियता छ भनेर मैले देखिसकेको छ। जुन जिल्लामा पुग्छन् उनीहरूलाई त्यहाँबाट त्यहाँ निहाल्न, धुर्मुसलाई हेर्न, अनि यी कति मान्छे आउँदो रहेछन्, कसले पैसा दिँदो रहेछन् भनेर हेर्न आउने मान्छे बढी छ। उनीहरू जहाँ पुग्छन् त्यहाँबाट मलाई मेसेन्जरमा खबर गर्छन्, आज फलानु ठाउँमा आएको थिएँ, यसो यसो गरेँ, यसले आयोजना गर्यो, यतिजनाबाट यसरी पैसा उठायो भनेर मलाई त्यहाँका मान्छेले खबर गर्छन्।
ठिक छ, उठाउँछन्,
अनि सबै सबै भन्नुहुन्छ, को त सबै चाहिँ? त्यहाँको डिन सबैमा नपर्ने, म सबैमा नपर्ने, यत्र सारा अब माहौलै लगभग लगभग अस्ति नबुझे पनि अब त त्यहाँ युनिभर्सिटी नै चाहिने रहेछ है भनेर बुझ्ने मान्छे त 80% भइसकेको छ। म पनि हेरिरहेको छु होइन, कसलाई सबै भन्नुहुन्छ?
तपाईँभन्दा बढी उनीहरूले बढी प्लान गरेका होला नि त, छैन र?
पुण्य गौतम सबै, धुर्मुस सुन्तली सबै होइन, रेणु दाहाल सबै, त्यति होइन। चन्दा मागेर खान जसले जीवन गुजारा गरेको थियो चन्दा मागेर, त्यति सबै हो, अरू कोही पनि छैन अहिले पक्षमा।
सहयोग गर्छु भनेर जनता देश विदेशबाटै उहाँहरूले गर्छन् त। पहिला धुर्मुस सुन्तलीले नगरेको छ र भूकम्पमा पीडितहरूलाई चाहिँ एकीकृत बस्ती बनाएको होइन, सफल भएका छन् नि त।
छ क्या यस्तो यस्तो एकीकृत बस्ती बनाए भन्दैमा यस्तो हो, हिजो तपाईँले ठिक ठाउँमा काम गर्नुभयो आज भने गर्नुभएको थियो भनेर आज जे गर्नुभयो मन परी छोडिदिने,
सफल कसरी मन पऱ्यो भयो उहाँहरूले त्यही हिसाबले त्यहाँ।
त्यो जग्गामा कसरी पुगेका छन् त्यो कुरा मैले पटक पटक भनेको छु होइन। कसरी युनिभर्सिटीको जमिनमा धुर्मुस सुन्तली पुगे, जताततै जमिन पाउँदा पाउँदै भन्ने कुरा इतिहास खोतल्नु न, उहाँ गएर खोतल्नु, धुर्मुससँग सोध्नु होइन। महा अपराध गरेछन्, अपराध गर्दा चाहिँ म रमिताएर बस्छु, दुनियाँले बुझेन त बुझाउने क्रम जारी छ। बुझेपछि मान्छेले कस्तो कुरा बुझाएको छ त्यो पनि हेर्नुहोस् न। कति विज्ञहरूले चाहिँ युनिभर्सिटी चाहिन्छ भनेछ। अहिले त मेयर अनि यो त्यो प्रदेशको प्रदेश प्रमुख डोरमणि पौडेल अनि धुर्मुस एकजुट भएको छन्। किन भएको छन्? आम्दानी उठाएर खाने ठुलो उनीहरूको चाहिँ पहिलेको एउटा आम्दानीको स्रोत बनाएको थियो उठाएर खानका लागि होइन। यो चन्दा कोही पनि त्यो जमिनमा प्रश्न उठाउने निस्किँदैन यहाँ भनेर उनीहरूले भित्री षड्यन्त्र गरेका थिए है। कहाँबाट भगवान्ले मलाई जुराउँदै कुराउँदै त्यहाँ पुर्याए के, मलाई त्यहाँबाट कसैले सुराग गरे पनि होइन, बोलिदिनु भने पनि होइन। अलि 2-4 दिनपछि चाहिँ हो, केही गर्दा नलागेपछि चाहिँ म सरकारी जग्गाको खोजी गर्थेँ। त्यहाँमाथि पनि त्यहाँ इस्युमै पुगे त त्यहाँ धुर्मुसले पुराण लगाएको दिन अघिल्लो दिनदेखि पशुले केही खान पाएनन्, घाँसबालीमा डोजर चलाइदिए, पशु डुवाडुवा कराइरहेछन्, लडिरहेछन् गोठमा, यो के हो गरेको तपाईँहरूले हेर्नु पर्दैन र स्थानीय लोकल महिलाले फोन गरे मलाई। मैले चाहिँ त्यो 197मा फोन मागेर कृषि क्याम्पसको फोन मागेँ अनि गरेँ। अब ल्यान्डलाइनमा बोलेँ, कोसँग बोलेँ मलाई पत्ता छैन, के हो त सर यस्तो आवाज आएको छ नि, यस्तो खालको कुरा छ नि त भन्दाखेरि हो भन्नुभयो है। को बोल्नु भएको थियो पत्ता छैन मलाई।
अनि यो के भएर रहेछ भने तत्कालीन त अब यिनीहरूले त्यो नराम्रै काम गरेको छन्, उहाँबाट अलिकति हिन्स बुझेँ मैले है। यस्तो यस्तो भयो, घाँसे मैदानमा सुन्तलीहरूले चाहिँ धुर्मुस सुन्तलीले डोजर कुदाइदिए, अब पशुलाई खुवाउनु केही छैन, बाहिर मान्छे कहाँ लगेर खुवाउनु आउँदैन, सयौँ पशु छन्, हामीले के गर्ने त नि भन्नुभयो होइन। अनि भनेपछि त ल त्यहाँ त नराम्रै काम छ भने मैले बिस्तारै खोजी गर्नुपर्छ, तत्काललाई त्यहाँ पैसा मान्छेको झ्यामझ्यामी झार्नबाट रोक्ने भनेर म त्यसै दिन भिडियोमा बोलेँ पहिले पुराण लगाएकै दिन बेलुका। त्यो बेला पनि धुर्मुस यसै गरेर अभर पऱ्यो, म नबोलेको भए त्यही बेलामा अर्ब 2 अर्ब उठाउँथेँ पैसा पुराणबाटै, नागरिकको फजुलमा खर्च हुने त बचाएँ नि मैले।
तपाईँले गर्दा रोकिएको हो त्यो?
हजुर 100% हो नि।
तपाईँले गर्दा रोकियो त्यो उठाउँ?
त्यसै दिन पुराणको दिन बेलुका म बोलेँ एकदम, त्यो बेलामा त्यो म बोलेको भाइरल भयो होइन, व्यापक भयो। त्यो बेलामा त 100मा 100 नै गाली खाएको थियो मैले है। कतिपय मान्छेले त भेट्टायौँ कार्ड खोज्दै आएर कुट्ने मार्ने पनि भएको थिएँ मेसेन्जरमा है।
अझै पनि छन् नि तपाईँले त्यस्तो छैन?
अब त्यस्तो खासै छैन, अब महामूर्ख मात्रै हो, केही न केही बाँकी छन् तर मूर्खहरू हो होइन।
केही न केही बाँकी छन् नि। स्ट्याटस लेखेर तपाईँको नाममा विविध गरिरहेका छन्, महिलाहरूले पनि गरिरहेका छन्।
त्यो त छ। अब आज मात्रै चितवनमा चाहिँ मेरो घरमा बम पड्काउने रे भनेर हल्ला भयो, टोलकालाई पनि डर भयो अरे, घरमा बस्ने सबै डर भयो अरे। बेलुका चाहिँ अब घरमा बस्ने मान्छे अब हामी तपाईँको घर छोडेर हिँड्दैछौँ भन्नुभएको थियो होइन, घर रेखदेख गर्न बस्नुभएको थियो एकजना त्यो मेडिकल कलेज सर। अनि हामीलाई डर भयो हाम्रो ज्यानको जिम्मा लिनुहुन्छ भनेर, होइन म लिन्न, अब म उजुर गर्छु, मेरो घरमा के पनि भएछ भने सबै मेयर रेणु दाहालले हेर्नुपर्छ। एउटा पालिकाको मेयर भएर युनिभर्सिटी मास्ने अनि हामीले बोल्न नपाउने भन्ने छ र यहाँ?
तपाईँले अब केही भयो भने रेणु दाहालले जिम्मा लिनुपर्ने हो।
कुनै पनि त्यहाँ मेरो धनजनको क्षति भएमा लिनुपर्छ, सिधा कुरा लिनुपर्छ। मन पऱ्यो भने किन मेरो घरमा डोजर के अरे बम पड्काउने? मैले त त्यो नचाहिने जमिनमा बनायौ तिमीहरूले रङ्गशाला, नबनाऊ भन्दा भन्दै सुरुमा जानकारी दिँदा दिँदै उनीहरूले वातावरण प्रभाव मूल्याङ्कनको सूचना निकाल्दाखेरि मैले नबनाऊ त्यहाँ जमिनमा, जमिन किटान गरेनौ, युनिभर्सिटीको जमिनभित्र भने पाइँदैन है भनेर उजुर हाल्दा सुनवाई गर्नु नपर्ने, जबरजस्ती बनाउँछन् भने भत्काउनुपर्छ भनेको मैले। मेरो घरमा के अरे बम किन पड्काउने नि?
त्यो अब कहीँबाट अब कसैले हल्ला फिजाइहाल्यो तर तपाईँले
त्यस्ता मान्छे अब जनप्रतिनिधिहरूले कन्ट्रोल गर्नु पर्दैन, गर्नु पऱ्यो नि त, उनीहरूको हातमा शासन छ, सत्ता छ,
त्यो हिसाबमा त तपाईँ यस्तो किसिमको पर्नुभयो कि अब यो काठमाडौँमै हिँड्दाखेरि पनि कहीँ बस्दा पनि केही भयो भने तपाईँलाई भयो।
पर्न बेहोर्नुपर्छ उनीहरूले। होइन भने म गलत बोलेको छु भने मलाई कारबाही गराउनु पर्यो। म त त्यो काम नभइन्जेलसम्म, मेरो माग पुरा नभइन्जेलसम्म म गलत छु भने मलाई पनि त थुनाउ भनिरहेको छु नि त म। कि मलाई थुनाउनु पर्यो कि त्यो काम छोड्नु पर्यो, त्यतिन्जेल त म त बोल्न छोड्दिनँ त। म कानुनी प्रावधानमा पनि अगाडि जाँदैछु, तर मलाई अख्तियारले जवाफ दिएको छैन, म अन्त जान मिल्दैन, म त्यो भनिरहेको छु। किन लुकाउँछन्? सर्वोच्चमा त्यो जमिन मुद्दामा छ, किन लुकाउँछन् त्यो कुरा? रेणुले त्यो खै बोलेको? सर्वोच्चमा मुद्दामा परेको जमिन जानी जानिकन त्यहाँको षड्यन्त्र मलाई जरोदेखि मैले पत्ता लगाइसकेँ नि त, त्यसै बोलेको छु म। सबै तपाईँले कुन तरिकाले बुझ्नुहोस् भने त्यो जमिन काठमाडौँको टियुको नाममा थियो, त्यो युनिभर्सिटी बनाउनुभन्दा अगाडि त्यो कलेज टियुको आङ्गी क्याम्पस थियो। अनि 67 सालमा बाबुराम भट्टराई प्रधानमन्त्री भएको बेला होला, त्यसलाई युनिभर्सिटी बनाए, यो टियुबाट चाहिँ डिभोर्स गर्दै जस्तो गरे के, सम्बन्ध विच्छेद गरिदिए, तर जमिन दिएनन् के त्यो कृषि युनिभर्सिटीलाई।
सम्बन्धित छैन।
सरकारले नदिएर तपाईँ दिने त अब कृषि युनिभर्सिटीलाई जमिन कसले दिने त भन्दा यहाँको टियुका पदाधिकारीले चाहिँ त्यो जमिन मेरो हो भन्ने के, बाउले चाहिँ अंश दिए जस्तो, सरकारले पनि नदे है नदे भन्ने। केपी ओली, बाबुराम, प्रचण्ड सबै लागेर त्यो युनिभर्सिटीलाई जमिन नदेऊ भनेको छ टियुलाई। भनेपछि त्यहाँका कर्मचारी कहाँ गएर के गर्ने, केमा प्रयोग गर्ने, के गर्ने त? ऐन चाहिँ बनाइदिएका छन् त्यही कृषि क्याम्पसभित्र युनिभर्सिटी चल्ने भनेर, ऐन अनुसार त्यो युनिभर्सिटीले जमिन पाउनुपर्ने, यो टियुले नदिनुको कारण के? यसले दिन्न भन्न पाउने, प्रधानमन्त्री के हेरेर बस्ने? अनि कसले हो त नेपालमा कृषि युनिभर्सिटी इस्टाब्लिस गर्नुपर्ने भन्दा त्यहाँ लहरो कसरी जोडेर जान्छ भने प्रधानमन्त्रीले टियुको तत्कालीन भिसी तीर्थराज खनियालाई, अहिलेको शिक्षा मन्त्री
गोपालमान श्रेष्ठ, कृष्णपाल श्रेष्ठ।
कृष्ण गोपाल श्रेष्ठ र केपी ओली प्रचण्डको लबिङमा तीर्थराज खनियालाई जबरजस्ती सिग्नेचर के अरे बाध्यतामा पारिएर गरिएको भनेको छ। र तीर्थराज खनियाले पनि त्यो जमिन किन लाल पूर्जा नदिने त ऐनमा हुँदाहुँदै? अनि उहाँको कृषि युनिभर्सिटीले चाहिँ त्यो जमिन हामीले पाउनु पर्यो, प्रयोगात्मक केही पनि गर्न पाएनौँ भनेर सर्वोच्चमा मुद्दा हालेको छ। त्यो मुद्दालाई फैसला हुन नदिकन जमिन सिद्ध्याइदिउँ भनेर टियु र अहिलेका सरकार चलाउने नेताहरू लागेका छन् है। कृषि युनिभर्सिटीलाई कुनै हालतमा जमिन नदिउँ, उसको हातमा नगइकन सर्वोच्चको फैसला चाहिँ पेन्डिङमा राखेर फैसला गर्न नदिकन रोकेर हामीले त्यो जमिन सिद्ध्याइदिउँ जे नाममा हुन्छ भनेर इन्जिनियरिङ कलेज त्यहीँ। अहिले त अब तीर्थराज खनियाको कुरा सुन्दाखेरि त के अरे भन्दा अब इन्डाइरेक्टली कुरा सुन्दा त त्यो जमिनमा, त्यो रङ्गशाला भएको जमिनमा टियुकै कुनै पनि ल्याबहरू सञ्चालन गर्न दिने भए दिने, कृषि कलेजलाई नदिने भन्ने रे के पूर्व भिसीले। उसको खल्तीभित्रको पकेटको सम्पत्ति हो त्यो।
किन त्यसो भन्दैछन् त्यसो भएदेखि?
के को इस्यु हो भन्दा त्यो कृषि युनिभर्सिटी नराख्ने के ठुलो सञ्जाल लागेको छ। मैले बेलादेखि भन्न, डोरमणि पौडेल पनि त्यतै लाग्ने, प्रधानमन्त्री त्यतै लाग्ने, भिसीहरू त्यतै लाग्ने, किन त त्यो शत्रुको सन्तान हो त त्यो कृषि युनिभर्सिटी नेपाल सरकारका लागि कहाँ छ त अन्त? कुनै देशमा चाहिँदैन कृषि युनिभर्सिटी?
तपाईँको उद्देश्य चाहिँ कृषि युनिभर्सिटी हुनुपर्छ भन्ने हो कि धुर्मुस सुन्तलीले यो काम गर्नु हुँदैन भन्ने हो खास?
दुइटै हो।
नगरपालिकाको नाममा बन्ने रङ्गशाला धुर्मु सुन्तलीले त्यो काम गर्न भएन है। चन्दा उठाउने काम कसैले हुँदैन, चन्दा उठाउने काम गर्नै हुँदैन।
अथवा अरूले चाहिँ गर्नुहुने कि
नगरपालिकाको लगानीमा बन्ने, नगरपालिकालाई हस्तान्तरण हुने रङ्गशाला कसैले, तपाईँ म जो कोहीले गर्न हुँदैन।
रेणुले त हाम्रो महानगरको अधीनमा भइरहेको छ भनेर भनिरहेकी छिन् तपाईँले।
मैले भनिसकेँ त, मैले त्यही भनेको छु नि त, मैले नगरपालिकाको होइन भनेको छु र रेणुतालले जे बोलेको छ एदेखि जेडसम्म मलाई सपोर्ट गरेको छ। तारा बराल ठिक छ भन्न मात्रै नसकेको होइन, विरोध त गर्नै पर्यो।
छ भनेदेखि ठिक छ त, उहाँको सपोर्टमा धुर्मु सुन्तली होस् अथवा अरू कुनै सुन्तली राम हुन्, तपाईँलाई सरकार त विषय त भन्नु आउने रहेछ नि त, महानगरले गर्छ भनेदेखि त।
होइन, त्यो जमिनमा पाइएन, महानगरले गर्छ पनि भने अन्त। तर एउटा कुरा के बुझ्नु भने भरतपुरको मेयरले त्यो भिडियोमा चाहिँ चौकुना मिलेको जमिन पाइएन भन्ने वाक्य बोला छ नि। पाहुना हो भरतपुरको त मेयर पाहुना हो, चुनावको अघिल्लो दिनसम्म कसैले रूप नदेखेकी मान्छे हो। पावरको भरमा प्रचण्डकी छोरी भएर त्यहाँ लगेर जबरजस्ती चुनावमा उठाइएको, त्यही युनिभर्सिटी मास्नका लागि। हामीलाई सोधे भए हामी देखाइदिन्थ्यौँ चौकुना मिलेका जमिन होइन, हामी त्यहाँका स्थानीयवासी हौँ, हामीलाई थाहा थियो नि, पाहुनालाई के थाहा। अनि प्रभुहरूले त्यही जमिन देखाइदिए, त्यहीँ पुगिन् मेयर हानिएर। अरू जमिन मेयरलाई त्यत्रा भएका अनकन्टार जमिन भएको थाहा नहुने कस्तो मेयर, त्यो प्रश्न सोध्यो हुँदैन थियो, बिल्कुल हुने थिएन।
त्यहाँ अरू कुनै मेयर भएको भए यो समस्या हुँदैन थियो।
माओवादीकै भएको भए म जान्दिनँ होइन। जे अहिलेका शासन सत्ताले त मलाई लाग्छ अब सरकारकै आयोजना भनेर त जसरी हुन्छ सरकारी सम्पत्ति डिस्ट्रक्सन गर्नेमै गर्ने हुन् होइन, यसै भन्न सकिन्न। तर 12 वर्ष इन्डियामा बसेर दिएको तालिम चाहिँ प्रचण्डको परिवार हुनु नै पहिलो घाटा हो त्यो।
तर यहाँ त प्रधानमन्त्री केपी शर्मा ओलीले नै टिका लगाएर धुर्मु सुन्तलीलाई शुभकामना दिएका छन् नि।
अनि थाहा थिएन भन्न पाउँछन् कसरी भन्नुहुन्छ, कसरी पाउँछन्? जबकि टियुको सिनेटले पास गरेर दिनुपर्ने जमिन दिएन, विरोध भएर छोडियो। सिनेटले दिएन भनेर प्रधानमन्त्री र मेयर नै मिलेर गोप्य कोठामा गएर सम्झौता गरेर प्रधानमन्त्रीले दिएको भनेर त्यहाँ चलिरहेछन् नि, थाहा थिएन भन्न पाउँछन्? अनि अहिले त मेयर बोल्दाखेरि सबैलाई के भएछ भने ल मेयरै बोल्यो गल्ती रहन्छ भन्ने भयो। मेयरले के बोलेको छ त्यो निहाल्नुहोस् न तपाईँहरूले। त्रिपक्षीय सम्झौताले जमिन लिउँ भनेको छ मेयरले, त्यही त्रिपक्षीय सम्झौता गैर कानुनी हो, पाइँदैन। सिनेटले नै दिनुपर्छ, सिनेटले दिँदैन। सिनेटले दियो भने हामी सिनेटलाई उजुर हाल्छौँ है। त्रिपक्षीय सम्झौता त्यो जमिन दिनै पाइँदैन, म त्यही भनिरहेको छु। अनि उल्टा ए ल मेयर बोलिछन् हो रहेछ, तारा बराल फल्ट रहेछ भनेर हरि उदासीहरू जस्ता छन् नि। केही छैन क्या मान्छेलाई के बोलेको छैन, विषयवस्तुमा पत्ता छैन। मेयरले भनेको ठिक कुरा हो।
होइन, अरू बोलेर हुने तपाईँलाई कुनै इफेक्ट होइन कि वास्तविकता के हो भन्ने कुरा। अब मेयर जनप्रतिनिधि हो, उहाँ जनप्रतिनिधिबाट निर्वाचित हो, उहाँले गरेको कुरा महानगरबाट प्रचार हो, तर धुर्मु सुन्तली त एउटा चिनिएका मान्छे मात्रै हुन्।
वास्तविकता मेयर जे बोल्यो नि बोल्ने बित्तिकै सत्यता हुँदैन होइन। मेयरले त्रिपक्षीय सम्झौता गर्यो भनेको छ, त्यो गैर कानुनी हो, मैले भनिसकेको छ पहिल्यै है। त्यहाँ त्यही अहिलेसम्म पनि मेयरले होइन कृषि युनिभर्सिटी बचाउनै पर्छ भनेको सुन्नुभएको छ कहीँ? किन शत्रु भयो त कृषि युनिभर्सिटी? म त्यही तथ्य खोजिरहेको छु के। डोरमणि पौडेललाई कृषि युनिभर्सिटी बचाउनु पर्छ भनेर मुखबाट किन आएन र रङ्गशाला बन्नै पर्छ भन्ने आयो?
तर त्यहाँका जनता यत्रो उसका जनता किन उठ्दैन? तपाईँ एक्लै किन मात्रै गराउनु भएको?
किन उठाएको छैनन्? बोलिसक्नु छैन
खै कहाँ उठेका छन्? जनता आउनुपर्ने हो नि त्यहाँ, बन्द क्लोज गर्नु पऱ्यो नि त्यो काम।
त बिस्तारै उठ्दैछ। तपाईँलाई जनता मात्रै किन चाहियो? त्यहाँभित्रका डिन बोल्या देख्नु भएन, पशुको डाइरेक्टर बोल्या देख्नु भएन, पूर्व भिसी बोलेको देख्नु भएन? को हो जनता? त तपाईँलाई थाहा छैन, मलाई थाहा छैन। अब मैले थाहा पाइनँ है भन्दा बेलामा किन बोलिनस् भन्ने नेपालीहरू छन्। म बेलामा बोलिनँ भने, तारा बराल बेलामा बोलिनँ भने रेणुदालले मनपरी गर्न पाइन्छ भन्ने नेपाली जनता छन् है। उनीहरूले कानुनलाई मनपरी घुमाउन पाउँछन्, तारा बराल बोलिन भने भन्न पाइन्छ? त्यस्ता जनता भएका देशमा उनीहरू बोलेको भित्रका प्रोफेसर बोलेका पानीका थोपा हुन्छन्, एकछिनमा सुक्छन् होइन। उनीहरू जनप्रतिनिधि हात्ती हुन्छन्।
तर जनताका लागि त नि ताराजी, जनताका लागि त चितवनमा त्यो ठाउँको वरिपरिको भ्यालुएसन बढेको होला, विकास भएको होला, पछि रोजगारका कुरा होला नि, अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ फ्लो होला भनेर मान्छे त त्यसमा पनि लाभान्वित भएका होला नि।
छैन। वरिपरिका जनता
तपाईँले भनेर सुन्छन् र भने
यस्तो छ, वरिपरिका जनता हजुरसँग भन्दा मसँग बढी कन्ट्याक्टमा हुनुहुन्छ। धुर्मुसका काम गर्ने व्यक्ति पनि मसँग कन्ट्याक्टमा छन् है।
आकलन गर्ने कुरा हो क्या यो, कन्ट्याक्ट को छ भन्ने कुरा होइन।
यति ठुलो कुरा छ कि त्यो रङ्गशाला 1.5 अर्बमा सिद्धिन्छ अरे, मैले भनिनँ 1 अर्ब 20 करोडदेखि 1.5 अर्बमा मजाले सिद्धिन्छ अरे।
कसरी सिद्धिन्छ? 4 अर्बको त कुरा पहिले नै
धुर्मुसले त्यो शिलान्यास गरेको दिन 3 अर्ब भने है, 3 अर्ब भनेको बक्काइदा प्रमाण छ अझसम्म भिडियो। एक वर्ष नबित्दै 1 अर्ब मूल्य बढ्यो त्यहाँ। अर्को वर्ष योजना थियो अर्को 5 अर्ब चाहिन्छ भन्ने है, आज 4-4 भनेको छ, 3को कुरा कहाँ हरायो? के गरेर त्यो 1 अर्ब अर्ब भने तपाईँ हाम्रा लागि सोच्नु त 100 करोडले अर्ब बन्छ। कुनै पनि लगानीमा मूल्य बढ्दाखेरि एकैचोटि 1 अर्ब बढिदिन्छ उनीहरूलाई, 4-5 करोड पो बढी लाग्ला, 8-10 करोड पो बढी लाग्ला। त्यो कुरा कसले खोजी गरेको छ भन्दाखेरि यिनीहरूको यति ठुलो षड्यन्त्र रहेछ कि त्यहाँबाट चाहिँ रङ्गशालाको नामबाट 2-3 अर्ब कमाएर खाने, वर्षेनी बजेट बढी देखाउँदै जाने, बढी कमाएर खाने योजना थियो। अब अहिले हामीले खोजी गर्नाले गर्दाखेरि फेल खाए। जहाँसुकैको जोसुकै गए पनि 1.5 अर्बमा त्यो रङ्गशाला अहिलेको उनीहरूको सबै त्यो बनाएको नक्सा अनुसार अवधारणा अनुसार बन्छ अरे। त्यहाँमाथि अर्को कुरा के छ भने बन्छ अरे, इन्जिनियरले भन्नुभएको छ मलाई, तपाईँहरू जानुहोस् न खोजी गर्नुहोस्,
होइन, अरेका कुरा भएन क्या, तथ्यका आधारमा त इन्जिनियर पनि यहाँ विभिन्न पार्टीका हिसाबमा छ नि, तपाईँको छुट्टै इन्जिनियर होला, उहाँको छुट्टै इन्जिनियर होला, वास्तविकता के
धुर्मुसलाई सोधिदिनुहोस् न, पोहोर 3 अर्ब यसपालि 4 अर्ब, 4 अर्ब 1 अर्ब केले बढ्यो त्यो सोधिदिनुहोस् न त हजुरले होइन। अनि अर्को कुरा सुन्नुहोस्, त्यहाँ खोजी गर्न जानुहोस्, अधिकांश गिटी र बालुवा निःशुल्क दिएछ है।
टाइम अनुसार केही बढ्ला नि त विभिन्न कुरा।
खोला खोलाबाट त्यो बेला पुराण लागेको बेला कतिवटा कम्पनीले सय सय ट्रक गिटी बालुवा निःशुल्क दिएछ, ती हिसाब कहाँ गए? फलाम निःशुल्क दिएछ, ती हिसाब कहाँ गए? सिमेन्ट सारा बगान बनाएर के अरे गोदाम बनाएर निःशुल्क दिएछ, ती हिसाब कहाँ गए? सब हिसाबमा जोडिने। अनि खाडी मुलुकहरूतिर चाहिँ 100 रुपियाँ 200 रुपियाँ लिएको नेपालको कति कति हजार हुँदो रहेछ, 300 लिएको यहाँको 10,000 हुँदो रहेछ, त्यो हिसाबै नहुने। फलानुले 100 रुपियाँ दियो भन्ने हिसाब खोज्नु त गएर
होइन, उहाँहरूले त पहिले बस्ती बनाएर जनताको मन जित्नु भएको छ नि त, विश्वास छ नि त ताराजी।
हो भने मैले उहाँले मन जित्नु भयो, मैले केही गरिनँ, मैले केही गरिनँ, तर मलाई पनि तपाईँले अपराध गर भन्ने, म केही गर्दिनँ, अपराध पनि गर्दिनँ।
तपाईँले बरु के गर्नु भएको छ? यहाँ त यस्ता चाहिँ गर्नु पऱ्यो नि बरु काम,
धुर्मुसले त अपराध गरिरहेछ नि त। मन एकपटक पगाल्ने अपराध, महा अपराध, एकपटक मन पगाल्ने, अर्को पटक चिप्ल्याउने जनतालाई, अर्को पटक लुट्ने, त्यो पाइन्छ?
अपराधै गरेका हुन् त।
पहिलेको त्यही बस्तीको पनि 100-100 रुपियाँको हिसाब छैन रे। धेरैले अहिले अब निस्किन थाले आवाज, गुम्सेका दबिएका डराइएका आवाज अब निस्किँदैछन् है। हिजो जस्तो छैन अब दिन, धुर्मुसलाई हिजो जस्तो सजिलो छैन।
त्यसो भए तारा बरालजी योजनाबद्ध ढङ्गले यो अभियानको विरोधमा हुनुहुन्छ, प्रमाणित गरेर पछि तथ्यको आधारमा तपाईँ सफल हुनुहुन्छ।
म गर्छु, हेर्नु, म प्रमाणित गर्छु, यो सरकारले दिँदैन, सरकारको अगाडि हामी के गर्न सक्दैनौँ। त्यही भएर बारम्बार भनेको छ मैले, यिनीहरूको ठुलो शक्ति छ, हामी त त्यहाँ जाँदा हामीले बोल्दाखेरि त हामीलाई केही लाग्नेवाला छैन, तर हिजोको सरकारले स्थापना गरेको एउटा कृषि अनुसन्धानशालालाई नष्ट गरेर आजको सरकारले खेल मैदान बनाउँछ भने भोलि आउने सरकारले त्यो खेल मैदानलाई नष्ट गरेर कृषिको अनुसन्धानशाला बनाउँछ, त्यतिमा म ढुक्क छु।
त्यसो भए तारा बरालजी कहाँबाट, तपाईँ कहाँबाट परिचालित हुन्छ?
त्यसको लागि चाहिँ अभियान लिएर हिँड्नेवाला छु म।
तपाईँ एक्लै त यहाँ योजनाबद्ध छैन होला नि तपाईँ कसरी?
म अमेरिकाबाट छु, के गर्नुहुन्छ? म कुन विषय बोलेँ त्यो हेर्नुहोस् न। भारतले परिचालन गर्यो, खाडी मुलुकले परिचालन गर्यो, मलाई अमेरिकाले गर्यो, के गर्नुहुन्छ त?
यहाँ त त्यो देखिन्छ नि त।
मैले अमेरिकाले परिचालन गर्यो भने चाहिँ त्यो युनिभर्सिटी बचाउनै पर्छ भनेर बोल्न नपाउने? ल भन्नु।
तपाईँ कुनै पार्टी, कुनै एउटा दर्बिलो संस्था
पार्टी चाहिँदैन, म निर्दलीय व्यवस्था ठिक रहेछ देशमा, एउटा पार्टीले गरे अर्काले विरोध गर्छ, राम्रो काममा पनि यिनीहरूले भत्काउने मात्रै काम गरे, देशलाई माइनसमा मात्रै लाने काम गरे, त्यही भएर पार्टी सिस्टम ठिक छैन भन्ने मान्छे हुँ। मलाई कुनै पार्टीका केही पनि पोस्ट चाहिँदैन।
नभए तपाईँ एउटा चाहिँ यो उमेरमा एउटा जागिर, एउटा चाहिँ संस्था, एउटा केही काम गरेर अगाडि बढ्ने परिवारको लागि समृद्ध पार्ने मान्छे यो अभियानमा त किन किची गरेर बस्नुहुन्छ भन्नु
अब म मागी नै खाउँ, तपाईँलाई के मतलब र? म देशको सम्पत्ति डुब्छ भने म एउटा परिवार मात्रै बनाएर बस्न सक्दिनँ के? मेरो अवस्था छ, तपाईँले भनेअनुसार म थालमै पैसा सिक्का मागेर बस्नुपर्ने अवस्था छ। रेणुदाले मलाई 2 पैसा भनिदिएको छ होइन, त्यो
होइन, भन्दैन हुने होइन, तर धुर्मुस सुन्तलीका पक्षका मान्छेले त यो तारा बराल आफ्नो विकास गर्नु नि, किन यो विरोध गरेर हिँड्नु?
मेरो आम्दानीको स्रोत पनि केही छैन। तर एउटा कुरो के हुन्छ भने मैले नेपालमा सरकारमा जागिर खाएँ भने नेपाल सरकारको जागिर खाने व्यक्तिले नेपाल सरकारको सम्पत्ति बचाउँ भनेर बोल्न पाइँदैन है। देशमा विकास गरौँ विनाश नगरौँ भनेर बोल्न पाइँदैन। नेपाल सरकारको जागिर खायो भने मैले त्यो विनाशै गर्नका लागि मैले हस्ताक्षर गरेर हिँड्नुपर्छ हरेक ठाउँमा होइन। अनि ल त्यहाँ डिस्ट्रक्सन हुँदैछ भनेर बोल्न पाइँदैन। अनि मुखमा मला लगाएर मेरो परिवारलाई सुख दिएँ भने भोलि 3 करोड नागरिक मर्दैछ भने मैले देखाएको छु नि त। म जस्तो व्यक्तिलाई साँच्चै भन्नुहुन्छ भने अहिले कहीँ जागिर पनि दिँदैन कसैले पनि है। म नबोली बस्न सक्दिनँ अन्याय देखेको ठाउँमा होइन, अत्याचार देखेको ठाउँमा नबोली बस्न सक्दिनँ। त्यो भएपछि चाहिँ राष्ट्रका लागि बोल्ने व्यक्ति नेपालमा बिक्दैन। अनि म तपाईँलाई अब इतिहासै बताइदिएँ भने म सरकारी जागिरमा मजाले लोकसेवा नाम निकालेर जागिर खाएर राजीनामा दिएर आएको यस्तै काण्ड परेर व्यक्ति हो फेरि है। म हेल्प तनहुँ जिल्लाको कोटदरबार गाविसको हेल्पपोस्टमा काम गर्थेँ।
अन्याय सहनु तपाईँ।
त्यहाँ के गरिँदो रहेछ भने दमौलीबाट चाहिँ सरकारी औषधि हुन्छ नि निःशुल्क पाउने, दमौलीमै एक्सपायर गराउने अनि गाडी गाडी ट्रकमा त्यहाँ पठाउने र सल्लाहघारीमा जङ्गलमा लगेर डढाउनु पर्दो रहेछ है। मेरो मनले मानेन, 4 महिना काम गरेको थिएँ। अनि डढाउन भनेर डाइरेक्ट एक्सपायर औषधिका कार्टुन कार्टुन जाने क्या हेल्पपोस्टमा। यो के हो भनेर पत्रकारहरूलाई बोलाएर गर्दै थिएँ। मलाई जनस्वास्थ्यले स्पष्टीकरण माग्यो, राजनीति गर्न आएको कि जागिर खान आएको, नबोलिकन बस्नु रे जागिर खानेले। भइहाल्यो। यस्तोमा चाहिँ यस्तो राष्ट्रको सम्पत्ति जनताले निःशुल्क पाउने औषधि चाहिँ डढाउन पठाएर म बस्नुपर्छ 20 वर्ष हो भने त म त बरु त्यो तरिकाले पागल हुनुभन्दा त बरु म यस्तै अन्यायमा सडकमै हिँडेर पागल हुन्छु। राष्ट्रका लागि काम गर्दै गर्दिनँ। मैले 1 वर्ष काम गरेँ भने मलाई 19 वर्षमा 18 वर्षमा पेन्सन हुन्छ भनेर लोभ लाग्छ होइन। त्यो अत्याचार त म सहन सक्दिनँ भने पत्रकार बोलाएर फोटो खिचाएर राजीनामा दिएर आएको मैले।
त्यसो तपाईँ भन्ने जस्तै रङ्गशालाको पक्षमा यत्रो सरकार यत्रो शक्ति लागेको छ र तपाईँ एक्लै यसरी हिँड्नु भएको छ भने तपाईँलाई कुनै धम्की सम्की आएको छ छैन अहिलेसम्म?
धम्की आउँछ, अब आउन त धेरै के के आउँदैन र, के आउँदैन र धम्की त।
के भनेर आउँछ?
तर यस्तो हुन्छ, एउटा एउटा भएको भएदेखि धम्कीलाई गणना गर्दा हुन्थ्यो होइन।
फोनमा धम्की आउला, भेटमै आउला, कहीँ आउला,
तर अहिले चाहिँ के छ भन्नुहुन्छ भने सबैभन्दा खुसीको कुरा म धम्कीसँग डराएको छैन। जसले धम्की दिन्छ नि मैले चाहिँ धन्यवाद दिनेलाई बरु मैले हजुरको मिडियाबाट के भने भने साह्रै धेरैले धन्यवाद दिनुभएको छ, मैले जवाब फर्काउन पाएको छैन।
के भनेर आउँछ धम्की चाहिँ भन्नु न?
फोन उठाइनुहोस् भनेर तँलाई भन्दा त बरु प्रधानमन्त्रीको फोन पहिले उठ्छ भन्ने पनि भोइसका म्यासेज हाल्नु भएको छ कि अडियो।
त्यस्ताहरू पनि छन्, कसैले नरिसाइदिनु, मैले खोलेर हेर्न भ्याएको छैन होइन, जवाब दिन पाएको छैन। मैले एकमुष्ट यहाँबाट धन्यवाद दिएँ। मेरो समय अधिकांश समय भनेको मैले घरको केही पनि काम नगरिकन मेरो विरोध गर्नेलाई मेसेन्जरबाट हुन्छ कि जहाँबाट हुन्छ कुरा बुझाउने काम गरेको छु मैले। एकजना शत्रु घटाउनु भनेको भोलि 200 जना मित्र बनाउनु हो, उसले पनि फेरि कुरा बुझाउन थाल्छ। जसले नबुझेको छ त्यो रिसाइरहेको छ भन्ने त पुष्टि भयो नि। गत वर्ष 100मा 100 कमेन्टमा नेगेटिभ हुन्थ्यो भने यसपालि त 10-15% झरिसक्यो।
नेगेटिभ।
मूर्खै मूर्ख मात्रै। त्यस फेरि त्यो रङ्गशालाको पक्षमा छ अहिले, रङ्गशालाको पक्षमा नभनौँ युनिभर्सिटी मास्ने पक्षमा छ होइन। त्यो भएपछि त बुझाउँदा त काम लाग्छ भन्ने मलाई थाहा छ कि, त्यही भएर चाहिँ मलाई धन्यवाद दिनेले बुझेकै छ, त्यतापट्टि वास्ता गर्नुभन्दा नबुझ्ने र मलाई गाली गर्नेलाई बुझाउनेमा चाहिँ मैले सबैभन्दा बढी समय खर्च गरेको छु।
धम्कीमा चाहिँ के आउँछ भनिदिनुहोस् न तपाईँले।
तँलाई काटिदिने मारिदिने। अझ अस्तिको धम्कीमा के थियो एउटा भन्नुहुन्छ भने धुर्मुसलाई सन्दीप लामिछानेले धेरै सहयोग गरेको छ, उनीहरू दुईटा र पुण्य गौतम भयो भने अनि मेयर यति भएपछि तँलाई चोइटा चोइटा पारिदिन्छन् पख, तँलाई प्रहरीमा उजुर हालौँ भनेको अलिकति मिलेको छैन पख हो, त्यस्ता आए। अनि हिजोका समाचारमा के आयो भन्नुहुन्छ युट्युबैबाट भने तारा बराललाई जेलमा भनेर आए। यिनीहरूले कसरत साह्रै धेरै गर्दैछन्, मुख्य पोइन्ट भेटेको छैन मलाई थुन्नलाई है, एकदम भएको छ।
तपाईँलाई थुन्ने प्रयास भइरहेछ,
ट्याक्कै उनीहरूले मलाई समाउने खालको पोइन्ट नभेटेर खोज खेदो गरेको गरेै छन् के, त्यो गरेका छन्। यो समाचार आउनु
किन पाएन? कस्ता कस्ता मान्छेलाई जेल हालेर तर्साएका छन्, तपाईँलाई किन नसक्ने सम्भावना के छ? तपाईँमा पनि त केही बुझेका छन् कि शक्ति त्यस्तो?
एउटा कुरो माहौलै चेन्ज भयो कि अब म बोलेको कुरा सत्य रहेछ भनेर धेरै विवेकी व्यक्तिहरूलाई भइसक्यो, भित्रका अब डिनहरू पनि बोलिसके पछाडि अर्को यहाँ अब भोलि मलाई थुन्दा ओर्दाखेरि त सरकारले मेरो जवाफै नदिई त थुन्न पाउँदैन नि त, मेरो जवाफ दिनु पऱ्यो नि त मलाई थुन्दा त, मलाई कागज दिनु पऱ्यो के कारणले थुन्ने होइन। हो त्यो पोइन्ट नभेटाएको छ सरकारले अहिले। अर्कै केही इस्यु गरेर अर्कै न्यु पारेर चाहिँ यसलाई थुन्न पाए हुन्थ्यो भनेर उनीहरू पनि छन्, त्यो मलाई टार्गेटमा राखिरहेका छन्, त्यो मलाई पनि थाहा छ।
तपाईँ एकदम निस्वार्थ हुनुहुन्छ।
तपाईँ आफै जाँच्नु, मैले त जसले पनि हजुर पनि स्वार्थी छु भन्नुहुन्न, जो कोहीले पनि भन्दैन, हजुर आफै जाँच्नुहोस् त्यो कुरा।
हो, यो त सबैका कुरा पछि भविष्यमा गएर सर्लकै अपोजिट पनि भएका देखिन्छ नि नेपालमा त।
भयो भने त्यो म बेहोर्न तयार छु नि त,
कारबाही भयो भने तपाईँ
कारबाही भयो भने मैले भोग्नुपर्छ मैले, जसले पाउनुपर्छ त्यसले चाहिँ कारबाही पाउनु पर्यो।
तथ्यका आधारमा हुनु पऱ्यो। त्यसो भएदेखि अब उता धुर्मुस सुन्तलीले चन्दा मागेको मागै, रेणु दाहाल मेयरको कुरा छुट्टै, अरू भेट्ने शुभचिन्तकको कुरा छुट्टै हुने र रमेश पनि त्यसरी बढ्दै जाने बन्दै जाने, तपाईँ यसरी बोल्दै जाने हुन्छ कि त्यस हुन्छ चाहिँ के त अब?
हुन्छ त्यही हो। अब हामी कानुनमा गयौँ, अदालतमा गयौँ भने मैले भनिसकेको छ अख्तियारमा उजुर छ, अख्तियारले जवाफ नदिकन सर्वोच्च जान पाइँदैन, अदालत जान पाइँदैन कानुन रूपमा होइन। अब अख्तियारबाट जवाफ ल्याएर अदालतमा जाउँ भन्दा त्यही अदालत हो कति वर्ष अगाडिको मुद्दालाई, त्यही जमिनको मुद्दालाई पेन्डिङ राखिदिएको छ होइन। अनि नेताले फैसला नगर्दै रोक्दै भन्दा रोकेर राख्ने अदालत छ होइन भने त्यो अहिलेको कृषि क्याम्पसको जमिनको मुद्दा कति वर्ष भयो त्यो खोजी गर्नुहोस्, म प्रमाण निकाल्दैछु। हिजो नयाँ निवेदन हालेको छ मैले टियुमा होइन। आजसम्म त्यहाँ न 3 पुस्ता केलाउनु परेको छ, न दाजुभाइको अंश बन्डा गर्नु परेको छ, न केही गर्नु परेको छ। सर्लक्क त्यो हिजोको कृषिको जमिन, कृषि क्याम्पसको जमिन युनिभर्सिटीको नाममा देऊ भनेर फैसला गर्न सर्वोच्चले के चाहिँले अल्झाएर आजसम्म रोकेको छ? त्यो प्रश्न खोज्नु छ, किन रोकिया छ? नेताले रोकेको छ। त्यहाँ त अहिलेको शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठ, प्रधानमन्त्री, टियुका चाहिँ त्यो पूर्व भिसीदेखि मेयरदेखि डोरमणि पौडेलदेखि लागेर अदालतमा रोकेका छन् के मुद्दा। ल मैले यो बोल्न मैले गलत गरेँ भने अदालतले के चाहिँ कारणले आजसम्म सब फैसला गरेन? कहाँ चलाउने नेपालमा कृषि युनिभर्सिटी?
भनेपछि अब 2-3 वर्ष त तपाईँको यत्तिकै चल्ने हो नि त।
चल्दै जान्छ। यिनै पापिष्टहरूलाई देश छोड्नु हुँदैन, त्यता अभियान पनि बढ्छ, बढ्छ त्यो कुरा
उता रङ्गशाला पनि बन्ने भयो फेरि।
बन्छ, बनायो भने भत्किन्छ त, मैले भनिरहेको छु त।
भत्काउने चाहिँ को हो तपाईँको?
अर्को सत्ता आउँछ, विचार गर्नु होला।
भनेपछि तपाईँको राजनीतिक, तपाईँ कुनै राजनीतिक पार्टीबाट सञ्चालित हुनुहुन्छ त्यसरी बुझ्न सकिन्छ नि फेरि।
देशको यत्रो ठुलो सम्पत्ति डिस्ट्रक्सन गरेको यस्तो यस्तो पत्ता लगाउनुहोस् न। सञ्चालित भयो भने के विषयमा भएँ मैले भनिसकेको छ नि, सञ्चालित भयो भने म के विषयमा भएँ, म बोलेको गलत छ कि ठिक छ त्यो भन्नुहोस्, मेरा पछाडि को छ नहेर्नुहोस् होइन। मलाई कसैले पैसै दिएर लगाएको छ अरे के गर्नुहुन्छ त?
ठिक छ, एउटा कुरा सुन्तली हेर्नुहोस्, त्यस्तो कला भरिएकी एउटा छोरीकी आमा कति रुँदै काम गरेर चाहिँ पीडा परिवार छोडेर त्यत्रो गरेको भन्नुहुन्छ उहाँले, तपाईँलाई एउटा इमोसन लाग्दैन?
हामी छैनौँ छोरीका आमा। सुन्तलीले
तपाईँ एउटा छोरीको आमा होला, त्यस्तो इमोसन आउँदैन नेपाली चाहिँ?
मेरो छोरीलाई जतिखेर मैले खाजा खान दिन नपाएर जतिखेर युनिभर्सिटी बचाउँ भनेर रात दिन कुद्दा तपाईँलाई मसँग माया लाग्दैन मेरो? सुन्तली त युनिभर्सिटी मास्न लाग्यो हो, तल्लीन भयो। प्रधानमन्त्रीदेखि लिएर मेयरदेखि लिएर नेताका सहयोग छन् उनीहरूलाई। त्यो रङ्गशाला बनाउनका लागि उनीहरूलाई चन्दा उठाउन कुनै बाध्यतै छैन। र यो के अरे नगरपालिकाको लगानीमा रङ्गशाला बन्ने भनेर कागज छ। रेणु दाहाल आफै बोलेका छिन् मेयर भने त्यो धुर्मुस सुन्तलीले देखाएको आँसु नौटङ्की हो भनेर मैले पहिले बोलेको थिएँ, प्रमाणित भइरहेछ अहिले। किन मागी खान हिँड्छन् त भन्दा 1-2 अर्ब कमाउने दाउ थियो, त्यसमा फेल्काए, यो पछि टुङ्गो लाग्यो भने म कमाउन पाउँदिनँ, अहिले कमाएको त एक एक रुपियाँको हिसाब देखाउनु पर्दैन र जति सक्दो यसको टुङ्गो नलाग्दै कमाउने दाउमा हिँडेका छन् धुर्मुस, अरू के पनि होइन। यता माझी बस्ती कता कता के बनायो त्यो बस्तीबाट अलिकति कमाएको थिएँ, सबै कलाकारभन्दा धनाढ्य पल्टेको थिएँ। आखिरीमा मैले फलानु होटलबाट मोमो खुवाएँ, म फलानुबाट चाउमिन खुवाएँ, धुर्मुसै आज तैँले के गरेको भने त कलाकार निस्के नि है। आज धुर्मुसकै सम्पत्ति कहाँबाट बढी आयो, उनीहरू खोजी गर्न थाले। म कलाकार को को कुन स्ट्याटसका छन् कोही बुझ्दिनँ, कलाकार आफै बोल्न थाले। सबै कलाकारको बदनाम गरेर हिँड्यो धुर्मुस भनेर कलाकारहरू बोलिरहेका छन् है।
तपाईँ आफै धुर्मुस सुन्तलीको कला कस्तो लाग्थ्यो?
कला खेलिन्जेल त मलाई राम्रो लाग्थ्यो, रमाइलो लाग्थ्यो, धेरै सामान नभए पनि एउटा बच्चाहरू खेले जस्तो के, अब एउटा स्ट्यान्डर्ड त होइन तर त्यही खालको बच्चाहरूलाई मनोरञ्जन गर्ने खालको थियो। त्यो बेलामा मलाई केही छैन, ठिकै थियो होइन, हँसाउँथे कहिले कहिले।
उहाँहरू जोडीभरि सफल हुनु, जोडीभरि कलाकार भएर धुर्मुस सुन्तली ब्रान्ड त भयो,
त्यही काम गरिरहेका भए म फ्यानै हुन्थेँ अहिले, मैले त्यति भने।
यो कुरा हो। यो विषय हुँदाहुँदै
अर्को काम गरे भने नि रिसाएको होइन, उनीहरूले त्यहाँ गलत गरे भने रिसा हो, जानकारी दिँदा दिँदै गलत गरे भने रिसा हो।
उहाँहरूले क्रिकेट रङ्गशाला अर्को एउटा चाहिँ अर्को जिल्लामा गरे वैधानिकता साथ भनेर सपोर्ट गर्नुहुन्छ?
अर्को कुरा हिजो आज डडेलधुरामा पनि जमिन दिएर रहेछ त यिनीहरूलाई है, नमानेकै रहेछ होइन। अनि भैरवाको त कुरा भइ नै हाल्यो, रूपन्देहीको नाम चोरेर ल्याएर त्यहाँ गरेका त त्यो भइहाल्यो, नाम र नक्सा नै सिँगै भनेपछि यिनीहरूले जमिन नपाएको हुन्छ, त्यही जमिन सट्टा भर्ना गरेछ, मेयरै बोलिन् होइन, त्यो नपाएको हुन्छ जमिन। एनी how university सिद्ध्याउ, उनीहरूको अभियानै हो त्यो। पहिलेदेखि सिनेटले जग्गा दिएन भने फेरि डिपी गएर प्रधानमन्त्रीसँग गएर गोप्य सम्झौता गर्नुमा यहाँ उनीहरूले पो सार्वजनिक गरेनन् त होइन। कुरा त ठुल्ठुला छन् नि त, भित्र खुल्दै गएका छन् नि।
अन्तिममा ताराजी, तपाईँलाई यो विषयमा यस्तो चर्काचर्की परिरहेको छ, धुर्मुस सुन्तलीबाट सम्पर्क फोन भेटघाट भएको छ छैन?
छैन, उनीहरूले वातावरण प्रभाव मूल्याङ्कनको सूचना त्यो पिलर काट्नुभन्दा अगाडि हालेको थिएँ। त्यो बेला मैले त्यो जमिन हो भने पाइँदैन भनेर गरेँ। त्यो बेला धुर्मुसले फोन गर्नुभएको थियो, त्यति हो, एकपटक जीवनमै बोलेको त्यति हो।
के भयो कुरा?
लामो फोन वार्ता भएको छ, लामो 1 घन्टै भएको छ।
निकै लामो भएको छ। वास्तविक दृष्टि के थियो?
अनि त्यसमा चाहिँ सुरुमा उहाँले उजुर हाल्नुभएछ, उजुर निकालिदिनु न दिदी भन्नुभयो, म निकाल्दिनँ भने मैले। किन निकाल्ने, तपाईँ त्यो जमिनमा काम नगर्नु, यदि त्यो हो भने तपाईँले ढाँटछली गर्नुभएको छ, जमिन तोक्नु भएको छैन भनेर मैले पुरै भनेको छु उहाँलाई। त्यो नगरिदिनु, तपाईँलाई त्यो जमिनमा कसले पुर्यायो भन्दा मैले आफै पुगेको भन्नुभएको छ, कसले देखायो त त्यति भन्नुहोस् न भन्दा बोल्नु भएन है। धेरै कुरा छन् के, धेरै कुरा छन्। अनि त्यो चाहिँ सिनेटले पास नगरिदिएपछि रेणुलाई लिएर चाहिँ धुर्मुस आफै प्रधानमन्त्री कनाउन जानुभएको छ त्यो जमिनमा। किन त्यत्रो आँखा लाग्यो धुर्मुसको, एक कोरो गरेर युनिभर्सिटी सिद्ध्याउन लाग्नु भएको छ उहाँ। उहाँलाई नेपालको एउटा मात्रै भएको युनिभर्सिटीको माया नै छैन। अहिलेसम्म पनि युनिभर्सिटीको प्रश्न चिन्ह वाट त भन्दाखेरि न मेयरसँग छ न धुर्मुससँग छ। मेयरले ढाँटेको जग्गा दिएको भनेर कहीँ जमिन दिएको छैन है। खोज्नुहोस् त मेयरले त्यो युनिभर्सिटीलाई दिएको जमिनको लाल पूर्जा कहीँ छ? कागजमा लेखेर हुन्छ? जमिन खोज्दा अहिलेसम्म पाएको छैन युनिभर्सिटीलाई दिन जमिन। भएको बिताएर नभएको चिताउन सक्छु म? 50 वर्षको त्यहाँको संरचना भत्काउन धुर्मुसलाई कति आनन्द आएको, अनि मेयरलाई किन आनन्द आएको? अब नयाँ इस्टाब्लिस गर्ने युनिभर्सिटीमा आजसम्म बनेका सारा संरचना ऊ हुर्केका बोट बिरुवा हुन्छन्, अब 50 वर्ष पछाडि धकेल्नु भनेको कहाँ जान्छ? त्यो पनि हुँदैन, किनभने पुराना शासकहरूले त त्यो गर्नका लागि लागि परेर गरेका थिए नि। अबका त जनतालाई देखाउन इस्टाब्लिस गरिदिने हो, इन्डियाको व्यापार गरिदिनका लागि यता खर्च गर्दै भोलिपल्ट बम पड्काइदिँदै ध्वस्त गर्ने हुन् उनीहरू। देखाएको छैन र आजसम्म हामीले? आज हाइड्रो पावरमा लगानी भन्छन्, भोलिपल्ट पड्काइदिन्छन्, अनि उद्योग धन्दामा आगलागी गराइदिन्छन्। ती सबै यिनै शासकले गरे होइन, अरू देशका उद्योग धन्दामा आगलागी लाग्दैन। हाम्रोमा एउटा इस्टाब्लिस गऱ्यो भने निजी स्रोतको पनि तपाईँले एउटा उद्योग चलाउनु भने 6 महिनामा डढ्छ डढ्छ, जल्छ जल्छ।
त्यसो अन्तिममा ताराजी, तपाईँले कुरो बुझ्दै जानुभएको र वास्तविकता हो भने धुर्मुस सुन्तलीले गरेको क्रिकेट रङ्गशाला कहिलेदेखि काम बन्द हुन सक्छ सम्भावना?
गर्दैनन् यिनीहरूले, हामीले नै गराउनुपर्छ। तर सारा नागरिक जाग्नु पर्यो के त्यो भनेको मेयर रेणु दाहालको निजी सम्पत्ति होइन र त्यो एउटा स्वायत्त निकाय हो, नेपाल अधिराज्यभरिका 77 जिल्लाका नागरिकको साझा सम्पत्ति हो है भन्ने कानुनमा छ होइन। तपाईँले पनि आवाज उठाउन पाउनुहुन्छ, मैले पनि विद्रोह गर्न पाउँछु, जो कोहीले पनि गर्न पाउँछ। अब यति बुझ्नुहोस् कि 77 जिल्लाका नागरिकले त्यहाँबाट नेपालको तपाईँहरूको सबैभन्दा ठुलो मुट्टु सम्पत्ति जाँदैछ, गइसक्न लाग्यो, ढुकढुकी बाँकी छ। अहिले हामीले धुर्मुसको खुट्टा तानेर पछारेर त्यसलाई बचाउन सक्यौँ भने त्यो हामी सबै नागरिकको सम्पत्ति बच्नेवाला छ। होइन भने त्यो 20 बिघा भनेको क्यान्सर सेल हो, त्यसले चाहिँ 20 बिघाले 300 बिघा नै सिद्ध्याउनेवाला छ त्यहाँ। किनभने पशुको चाहिँ पशुपालन सिद्धिँदाखेरि गोठ पनि सिद्धियो, गोठ सिद्धिएपछि पढाउने प्राध्यापक पनि सिद्धिए, विद्यार्थी पनि सिद्धिए होइन। सार्दाखेरि चाहिँ त्यो सारा 300 बिघामा जति संरचना छ त्यो पुरै सार्नुपर्छ, 20 बिघा साटेर हुँदैन। अनि त्यहाँ घर बनाएर उहाँ किचन बना, उता टोइलेट बना भनेर हुँदैन।
त्यहीभित्र चाहिन्छ। त्यो चाहिँ हामी सारा नागरिकको अधिकार लाग्ने सम्पत्ति रेणु दाहालले खल्तीभित्र पक्कड जम्मा छ, कति पनि अधिकार छैन, स्वायत्त निकाय हो त्यो, रेणु दाहालले छुन पनि पाउने अधिकार छैन।
अन्तिममा तपाईँको केही छ भन्नुपर्ने?
सबै जाग्नुहोस्, त्यो युनिभर्सिटी बचाउँ है। मैले पनि अहिलेसम्म यो काम गरेको भएदेखि मलाई पनि बिहान बेलुका राम्ररी भात खान पुग्ने पैसा कमाउँथेँ होला होइन। मेरो साँच्चै भन्नुहुन्छ भने ना बिजोकै छ, मैले तपाईँहरूसँग फेरि त्यो गुनासो गाएर सहयोग मागेको होइन मैले है।
यही अभियानमा तपाईँको समय बढी खर्च।
म जे गर्छु मेरो जीवन मैले पाल्नुपर्छ होइन। तर त्यो देशभरिको ठुलोभन्दा ठुलो फेरि इस्टाब्लिस गर्नै नसक्ने सम्पत्ति जाँदैछ। रङ्गशाला जहाँ पनि बनाउन सकिन्छ। प्लिज कृपया युनिभर्सिटी बचाउनको लागि एक एक व्यक्ति जसले पनि बुझ्नु भएको छैन भने मेरो आवाजबाट म बारम्बार बोलेँ है, बुझिदिनुहोस्। उनीहरूले ठुलो गम्भीर षड्यन्त्र लुकाएका छन्, त्यो ध्वस्त गर्नै खोजेका छन्, टियु सहित लागेर त्यो ध्वस्त गर्न खोजेका छन्, त्यो जमिन उसलाई नदिनका लागि। तर नेपालको कृषि युनिभर्सिटी हामीले नै इस्टाब्लिस गर्ने हो, सरकारले नै गर्ने हो। सरकारले अहिलेसम्म भएको संरचना ध्वस्त गरेर अन्त सार्न पाउँदैन, धेरै पछाडि पर्छ नेपाल। अहिलेसम्मका पशुका बिउका के अरे बालीका अन्नका फलफुलका सारा बिउ उत्पादन गर्ने त्यहाँ चाहिँ लगानी भइसकेको ठाउँ हो है। दसौँ खर्बको लगानी त्यहाँ जमिनसहित गरेर छ, त्यो चाहिँ बनिसकेको तपाईँहरू नदेख्ने, 1-2 रुपियाँको सम्पत्ति जहिले करोड खर्च भयो भन्ने ठुलो देख्ने, खर्ब सम्पत्ति चाहिँ त्यहाँ खर्च भएको नदेख्ने, त्यो नगर्नुहोस्। बारम्बार बुझाएको छ। बरु त्यहाँ गएर स्थल गएर रिपोर्ट गर्नुहोस् है, कति ठुलो सम्पत्ति नष्ट गर्दै रहेछन् त्यहाँ। कसैले चाहिँ बाँझो जमिन छ के भनेको छ, पशुपालनका लागि बाँझै जमिन चाहिन्छ भनेर अब बुझिदिनुहोस् नेपाली हो भने होइन। तपाईँहरूले घरभित्र बसेर डेरीबाट दुध आयो भने जस्तो छैन त्यहाँ, अनुसन्धान गरेर अगाडि बढाउनलाई हो, त्यति कुरा बुझिदिनुहोस्। युनिभर्सिटी बचाउनका लागि तपाईँहरू सबैले साथ दिनुभयो भने धुर्मुसले कान समातेर उठबस गरेर छोड्न बाध्य हुनेछन्। अनि पनि अटेर गरे भने त्यो अर्को सत्ता फेरिएको दिन धुर्मुस अनिवार्य भ्रष्टाचारमा जेलमा जान्छन्, ग्यारेन्टी जान्छन्।
ग्यारेन्टी हो?
मेयर त यहाँ बस्दै बस्दिनन्, उता यहाँ चाहिँ अर्को व्यवस्था फेरिएकै दिन उनीहरू विदेश जाने हुन् त। हुन त धुर्मुसको पनि विदेशमा व्यवस्था छ, मैले पत्ता पाइसकेको छ होइन। तर उनीहरू चाहिँ यहाँ व्यवस्था फेरिने बित्तिकै विदेश जाउँला, यहाँ डिस्ट्रक्सनै डिस्ट्रक्सन गरौँला भनेर इस्टाब्लिस भएको छन्। हामी सबै नागरिक पनि विदेश त लाँदैनन् नि त यिनीहरूले। हो, त्यो हाम्रो भविष्यका लागि चाहिन्छ तपाईँहरूलाई नेपाल भने तात्नुहोस्, त्यति भन्न चाहेँ। हस्, नमस्कार, धन्यवाद।
हस्, thank you very much.